दर्शकबिन, पाठेघरको मुखको क्यान्सरका कारण धेरै महिलाहरूले अनाहकमा ज्यान गुमाउनु परेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। महिलाहरूलाई विभिन्न कारणले पाठेघरको मुखको क्यान्सरको सङ्क्रमण हुँदा खर्च त्यत्तिकै बढिरहेको छ भने अनाहकमा ज्यान गुमाउनु पर्ने बाध्यतालाई चिर्दै नेपाल सरकारले देशैभरि महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्नको लागि, त्यसलाई अन्त्य पुर्याउनका लागि छात्राहरू लक्षित गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि 32वटै वडामा रहेका विद्यालयहरूमा अध्ययन गरेका छात्राहरूमा यो अभियान जारी राखेको छ। यो प्रसङ्ग अबको पालोमा।
विश्वमा सबैभन्दा बढी महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित हुने गरेका छन्। नेपालमा पाठेघरको क्यान्सर महिलाहरूमा हुने क्यान्सर मध्ये शीर्ष स्थानमा छ। यस प्रकारको क्यान्सरको सुरुवात महिलामा 35 देखि 40 वर्षको उमेरपछि हुने भए तापनि पछिल्लो समय उमेर अगाडि नै यसको समस्या देखिन थालेपछि पाठेघरको मुखको क्यान्सर निवारण गर्ने लक्ष्यका साथ सरकारले गत माघ 22 गतेदेखि विद्यालय तहका छात्रा लक्षित खोप अभियान सुरु गरेको छ। सन् 2030 सम्म महिलामा हुने पाठेघरको मुखको क्यान्सरको 90% निवारण गर्ने लक्ष्यका साथ देशभरका 19,000 विद्यालयका छात्रालाई क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको हो। क्यान्सर लाग्यो भने मृत्यु हुन्छ भन्ने आम बुझाइलाई परिवर्तन गरेर क्यान्सर लाग्न नदिन परीक्षण र लागिहाले उपचार गरेर बच्न सकिन्छ भन्ने चेतना फैलाउन जरुरी भएकाले काठमाडौँ महानगरपालिकाले पाठेघरको मुखको क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम गर्नुका साथै निशुल्क शिविर समेत सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत एचपीभी खोप अर्थात् पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान विभिन्न विद्यालयहरूमा सञ्चालन गरिरहेको छ। जस अन्तर्गत विद्यालयमा 6 देखि 10 कक्षामा अध्ययन गरिरहेका र 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई अनिवार्य रूपमा खोप दिइँदैछ। उक्त मितिमा छुट भएका किशोरीहरूलाई पनि खोप दिइने जानकारी दिनुहुँदै यो अभियानलाई महानगरपालिकाले निरन्तर सञ्चालन गर्ने तयारी समेत गरिरहेको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक केसीले जानकारी दिनुभयो।
नेपाल सरकारले उपलब्ध गराएको खोपलाई यही माघ 22 गतेदेखि 451वटा विद्यालयहरूमा र विद्यालयमा र अध्ययनरत 10देखि 6 कक्षादेखि 10 कक्षासम्म अध्ययनरत र विद्यालयभन्दा बाहिर रहेकाहरूलाई चाहिँ 10देखि 14 वर्ष उमेरसम्मलाई खोप एचपीभी खोप दिने काम सुरुवात गरिरहेका छौँ र जसको चाहिँ अब पहिलो चरणमा हामीले 18वटा विद्यालयलाई 22 गतेदेखि 18वटा विद्यालयलाई, दोस्रो चरणमा चाहिँ फेरि 25 गतेदेखि चाहिँ बाँकी 14वटा विद्यालयलाई गरी जम्मै सबै हाम्रो चाहिँ करिब करिब 46,000 हाम्रो लक्ष्य थियो र त्यसमा चाहिँ अहिलेसम्म 26,000को योसम्म चाहिँ 26,000को खोप उपलब्ध गराइसकेका छौँ। अझै निरन्तर छ र हामी 4 गतेसम्म पनि केही बाँकी विद्यालयहरूमा चाहिँ 4 गते बाँकी विद्यालय वडाहरूमा चाहिँ 4 गतेसम्म खोप लाउने हाम्रो कार्यक्रम छ।
पाठेघरको क्यान्सर रोकथाम गर्न प्रारम्भिक अवस्थामै किशोरीहरूलाई यो खोप दिएर पाठेघरको मुखको क्यान्सरबाट जोगाउन सकिने काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रहेको स्वास्थ्य प्रवर्धन केन्द्रकी अनमी कोपिला पौडेल बताउनुहुन्छ।
नेपाल सरकारले चाहिँ एचपीभी भ्याक्सिन प्रारम्भिक अवस्थामै एचपीभी भ्याक्सिन किशोर किशोरीहरूलाई नै एचपीभी भ्याक्सिन लगायो भने पाठेघरको मुखको क्यान्सरबाट महिलाहरूलाई जोगाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो भ्याक्सिन सुरु गरेको हो।
सिङ्गल डोजको रूपमा दिइरहेको यो खोप सुरक्षित र प्रभावकारी भएकाले 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई खोप लगाउनु पर्ने स्वास्थ्य स्वयंसेविकाको भनाइ छ।
स्कुलको हकमा चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मकोलाई अनिवार्य रूपमा लगाइराखेको छ भने बाहिरको हकमा चाहिँ बाहिर लक्षित वर्ग भनेको चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको किशोरीहरूको लागि लगाइदिँदैछ।
समयमै पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप उपलब्ध गराएकोमा आफूहरू खुसी भएको खोपमा सहभागी छात्राहरूको भनाइ छ।
ओडाले हामीलाई पाठेघरको मुखको क्यान्सरको खोप लगाएर बचाएको छ। ओडालाई धेरै धेरै धन्यवाद छ।
लाई लिएर यस्तो सुविधा उपलब्ध गराइदिनु भएकोमा म धेरै धन्यवाद।
पाठेघरको क्यान्सरको कारणले दिनमा चारजनाभन्दा बढी महिलाहरूको मृत्यु हुने गर्दछ र यसलाई नै नियन्त्रण गरेर सरकारले यो पाठेघर सम्बन्धित हामीलाई खोप प्रदान गर्नुभएको छ। यसले गर्दा धेरै महिलाहरूको ज्यान बच्न सक्छ।
यो एचपीभी भाइरस अहिलेदेखि नै लाएर म अहिले ढुक्क भएको छ, किनभने अब पहिलेदेखि पनि लाउनु पर्दैन अनि के भन्छ आफ्नो पाठेघरको क्यान्सर हुने सम्भावना पनि धेरै कम हुन्छ।
एचपीभी भाइरस विरुद्धको खोप लाएर म अब फ्युचरमा गएर यस्तो एचपीभी भाइरस जस्तो पाठेघरको क्यान्सरहरू नलाग्ने भएर म लास्टै नै खुसी भइरहेकी छु।
पाठेघर मुखको क्यान्सरलाई खोपबाट रोकथाम गरौँ। पाठेघरको मुखको क्यान्सरको केही लक्षणहरू देखा परेमा बेलैमा उपचार गरौँ।
आज हामीलाई यो पाठेघरको खोप लगाइदिनु भएको छ हाम्रो सुरक्षाको लागि।
90% भन्दा धेरै पाठेघरको मुखको क्यान्सर ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दा हुन्छ। तर यो सँगै सानो उमेरदेखि असुरक्षित यौनजन्य क्रियाकलापमा सक्रिय हुनु, धेरै बच्चा जन्माउनु, धेरैजनासँग यौन सम्पर्क गर्नु, सानो उमेरमा बच्चा जन्माउनु र सरसफाईको कमीले पनि पाठेघरको मुखको क्यान्सर हुन सक्छ। यस अभियानमा महानगरपालिका क्षेत्रभित्रका 451 विद्यालयका 46,985 छात्राहरूलाई एचपीभी खोप उपलब्ध गराइनेछ। पहिलो चरणको खोप अभियान अन्तर्गत महानगरले माघ 22 गतेदेखि 18वटा वडामा र दोस्रो चरणको खोप माघ 25 गतेदेखि फागुन 2 गतेसम्म 14वटा वडामा सञ्चालन गरिरहेको छ। माघ 29 गतेसम्म 26,092 जनालाई खोप दिइसकिएको छ।